अब कोही गएर आएको थियो त्यत्तिकै बस्यो। अब अहिले लिपस्टिक लगाएर त हिँड्न परिहाल्यो नि। अब मेकअप गर्न नपाउने, लिपस्टिक लाउन नपाउने, कपाल
तिमीहरूलाई मेरो बच्चा बच्ची छ को छ छैन भन्ने यो ठाउँ होइन के के छ छैन भन्ने कुरा यो ठाउँमा मैले भन्न पनि पर्दैन।
किन भन्नु अब मैले कमाएको छु, म लाउँछु,
के छ छैन भइहाल्यो। तपाईँहरूलाई चाहिँ मैले त्यो सोध्ने मान्छेलाई भनेको है, मैले मेरो टिकटक फ्यामिलीलाई भनेको छैन।
म त लाउँछु, लेडिजले लाउँछु बाल।
जसको प्रश्न छ उहाँलाई चाहिँ मैले चाहिँ के अनुरोध गर्छु भने, यदि तपाईँलाई मेरो बारेमा जान्न चाहनुहुन्छ भने जुन दिन म जुन ठाउँमा पेशीको लागि जान्छु त्यही दिन बोलाउँछु। तपाईँहरू को को मलाई भेट्न चाहनुहुन्छ, तपाईँहरू मबाट के के कुरा सुन्न चाहनुहुन्छ आउनु होला भनेर तपाईँहरूलाई मलाई इनबक्स गर्नुहोस्। जो व्यक्तिले मलाई यहाँ मलाई जेपिटी लेख्नुहुन्छ नि, मलाई इनबक्स गर्नुहोस् न, आउनुहोस् न मलाई भेट्न। मसँग के सोध्न चाहनुहुन्छ अनि मेरो के के कुरा थाहा पाउन चाहनुहुन्छ, आउनुहोस् न, इनबक्स गर्नुहोस् न। तपाईँलाई म 10, तपाईँ 100 जना आउनुहोस्, म एक्लै आउँछु, म कुरा गर्न चाहन्छु तपाईँलाई चाहिँ। जुन व्यक्तिले मलाई यहाँ भोच्याएर बोल्दै हुनुहोस् न, आउनुहोस् न, कुरा गरौँ न हामी। किन यहाँ खोक्नुहुन्छ? मलाई इनबक्स गर्नुहोस्, म नम्बर पठाउँछु, तपाईँको लोकेसनमा आउँछु। तपाईँ म मेरो लोकेसनमा आउन नसके तपाईँसँग आँट नहोला, तर तपाईँ 200 जना जम्मा गर्नुहोस्, म आउँछु। मलाई यहाँ होच्याएर बोल्नुभन्दा ल प्रिय मान्छे इनबक्स गर्नुहोस् त। यदि तपाईँले म आइनँ भनेपछि मेरो मेसेज स्क्रिनसट गरेर यहाँ देखाइदिनुहोस्। यदि आइनँ भनेपछि त्यसपछि कुरा गरौँला। आउनुहोस् न, के के चाहनुहुन्छ मसँग बुझ्नुहोस् न। यहाँ यो भन्ने ठाउँ होइन मेरो। तपाईँ पर्सनल भेट्न चाहनुहुन्छ कि तपाईँ ग्रुप ल्याएर, तपाईँ लाखौँ मान्छे ल्याएर आउनुहुन्छ कि म आउँछु, म एक्लै आउँछु। तर तपाईँ कहाँ म त्यो गुटबन्दी, मसँग कोही पनि छैन मान्छे, म एक्लै हो, म एक्लै नै आउँछु तपाईँ कहाँ। इभन कि दिजुलाई पनि मैले दुःखको बेलामा कहिले पनि उहाँहरू पनि फोन रिसिभ गर्दिनँ। उहाँसँग म अहिले जोइन भएको छु भन्दैमा म उहाँसँग मेरो पर्सनल कुरामा, व्यक्तिगत कुरामा मेरो उहाँसँग पनि कुनै पनि लिएर दिन छैन दिजुसँग। बरु उहाँहरूले माया गर्नुहुन्छ, उहाँहरूले मलाई कल गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। उहाँ कल गर्दा पनि म चाहिँ निरुता यस्तै हो, मैले रिप्लाई गर्नु पाउनुपर्छ बहिनी डियर। किनभने जेपिटी लेखेर आइज न मसँग, मेरो अगाडि आइज, म कुरा गर्छु भन्दाखेरि जेपिटी लेख्ने होइन नि त मलाई। जतिखेर पनि के सोध्न चाहनुहुन्छ मलाई आउनुहोस् के मसँग, इनबक्स गर्नुहोस्, यहाँ लेख्नुहुने उ गरौँ। त्यही त त्यो के के हो म त्यसको विषयमा प्रश्न आउँछु। यदि आँट छ भने मेरो अगाडि आउने, म प्रश्न आउँछु तिमीलाई। ल को हो यो चाहिँ अरूलाई मैले भनेको होइन। जो व्यक्ति हुनुहुन्छ मलाई यहाँ बोलिराख्नु भएको छ, उहाँको म त्यो शब्द पनि उच्चारण गर्दिनँ। तपाईँलाई म खुल्लम कुरा के गर्छु भने तपाईँ मलाई भेट्नुहोस्, त्यसरी डराउँदिनँ, आउनुहोस् न, तपाईँलाई म सबै भन्छु। किन यो मिडियामा भन्छु, तपाईँ आउनुहोस् न, तपाईँको जवाब मिडियामै दिनुपर्छ, किनकि हामी त मान्छे हो, हामी नेपालीमै भए पनि केही फरक पर्दैन, भए पनि केही फरक पर्दैन।
ए रिना शर्मा के हो नानी, मैले त बिर्सेँ होला।
आउनुहोस् न,
खै म तिम्रो प्रोफाइल हेर्छु ल नानी।
एक्लै म चाहिँ फेरि मेरो कोही पनि छैन, म चाहिँ एक्लै आउने हो। तपाईँ चाहिँ पुरा ग्रुप ल्याएर आउनुहुन्छ कि तपाईँ को को के के ल्याएर आउनुहुन्छ त्यो तपाईँको म्याटर हो। तर तपाईँ मलाई इनबक्स गर्नुहोस्, नानु म तिमीलाई भेट्छु, तिम्रो यो विषयमा क्लियर हुन्छ, आउनुहोस् न, कुन ठाउँ बोलाउनुहुन्छ। तर मेरो लोकेसनमा नआए तपाईँको लोकेसनमा तपाईँ मलाई बोलाउनुहुन्छ भने म आउँछु जहाँ पनि। यति चाहिँ आँट छ यो छोरीमा। यहाँ तपाईँले यहाँनिर मलाई कमेन्ट गरे जस्तो, तपाईँले कमेन्ट गरे जस्तो मेरो जिन्दगी छैन। तपाईँलाई म प्रश्न चाहन्छु, मलाई नराम्रो लेख्नलाई चाहिँ तपाईँ आउनुहोस्, मलाई इनबक्स गर्नुहोस्। यदि मैले इनबक्समा तपाईँको रिप्लाई गरिनँ भने भोलि भनिदिनुहोस् म लाइभमा आएकोलाई, ए तिमीलाई त मैले रिक्वेस्ट पठाएको थिएँ, मेसेज पठाएको थिएँ, अनि तिमी आएनौ, भेट्न आएनौ भनेपछि त्यसपछि भन्नुहोस् कि मलाई। यसमा चाहिँ प्रश्नाउनु के छ, तपाईँ को हो र यहाँ प्रश्नाउनलाई? एउटा मानवीयता छ भने तपाईँमा कुनै मानवीयता छ भने, तपाईँमा कुनै म सम्बन्धी नराम्रो लाग्छ भने नि, यदि तपाईँलाई चाहिँ च्यालेन्ज गरेको तपाईँ एकजना व्यक्ति हो कि कतिजना व्यक्तिले मलाई के के प्रश्न गर्नुभयो, तपाईँहरू मिलेर लेख्नु भएको छ नि, तपाईँहरू मलाई इनबक्स गर्नुहोस्, म नम्बर दिन्छु।
ए रिना बल्ल चिनेँ मैले तिमीलाई। कता छौ तिमी आजभोलि?
तपाईँहरूको लोकेसनमा आइज भने चाहे तपाईँ 77 जिल्लामध्ये जहाँ बोलाउनुहुन्छ म चाहिँ आउँछु, मलाई इनबक्स गर्नुहोस्।
ठिक छ नानु, तिम्रो के छ यहाँ खबर, कहिले आउने? पोहोर त हामी तिजमा सँगै थियौँ है तिमी र म। रिना तिमी कहाँ छौ आजभोलि भन त?
किनभने म यसमा तिम्रो जवाब दिँदिनँ। तिमीलाई जवाब दिने भनेको तिम्रो अनुहार हेरेर तिम्रो अगाडि टेबल टक गरेर जवाब दिन्छु मलाई यहाँ नेगेटिभ भन्ने व्यक्तिलाई।
मेरो काठमाडौँ हो नानी। हो त, नानु सिस्टरकोमा जानु न, उता हुनुहुन्छ। बुढो छ? मिस you more माया। के छ मटु, कति मोटा कि, अलिकति ज्यान घटो बाबा। छोरी कहाँ छिन्?
तिमीले सोच्यौ होला यहाँनिर यसलाई उचाल्छु, यहाँनिर यसलाई यस्तो भनिदियो भने फेरि कुरा गर्छ, त्यो होइन। प्रसङ्ग बिना नानुले कहिले पनि कुरा गर्दैन। अनि रहेको कुरा तिमी जस्तोलाई मैले चाहिँ ठाउँको ठाउँ जवाब दिन्छु, तिमी चाहिँ मलाई इनबक्स रिक्वेस्ट गर, रिक्वेस्ट मेसेज पठाऊ, त्यहीँ दिने हो। यसमा चाहिँ मैले जवाब दिन उचित लाग्दैन मलाई पनि कुराको, प्रसङ्गमा निस्केको कुरा बाहेक।
ल ल नानी, कहिले हेरेर खै अब
मैले भने त विदेशमा हुनुहुन्छ भने त मेरो औकात नपुग्ला, टिकट काट्न नसकुला, मैले भन्दिनँ है। फेरि विदेशमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ तपाईँ 77 जिल्लाको जुनसुकै कुनामा हुनुहुन्छ भने मलाई बोलाउनुहोस्। तर यसमा जवाब माग्ने मान्छेले मलाई त इनबक्स गरेको हुनुपर्छ है आज चाहिँ। भोलिदेखि फेरि त्यो कुरा नगर्नुहोस्। तपाईँको स्क्रिनसट राखेको छु मैले, तपाईँको फेक आइडी हो तर मैले स्क्रिनसट राखेको छु। त्यो व्यक्ति भोलिदेखि चाहिँ मलाई प्रश्न आँट छ भने मलाई इनबक्स गर्नुहोस् है, खुल्लम खुल्ला भनेको छु मैले अहिले।
मलाई नि केही भन्नु छ भने एकदम आफ्नो रियल आइडीबाट आएर पोइन्ट आउट गर्ने, जसलाई मन छ, मसँग जसलाई चित्त दुखेको छ, जसलाई मैले नराम्रो गरेको छु, जसले मैले बिगारे जस्तो लाग्छ कसैलाई, सबै आउनु रियल आइडीबाट फेरि। अनि छ नि त के अरे तपाईँ र हामी यहाँ किन बाज्ने?
उता दिदीहरूलाई पनि तपाईँहरूले गाली गरिहाल्नु पर्ने केही छैन।
ठिक छ।
उहाँले मलाई टेन्सन भएपछि जहिले कल गर्नुहुन्छ उहाँलाई म ब्लक लिस्टमा राखिदिन्छु जहिले पनि, किनकि टेन्सनको बेलामा उहाँसँग कनेक्टमा हुन्न। हाम्रो पार्लरमा भेट भएको हिजो रक्षाबन्धनमा सँगै खाना खाऊँ बहिनी दिदी भन्दा पनि उहाँ बिचरा आफू बिजी, अनि म पनि उहाँसँग उहाँले राखेको राखी, उहाँले राखेको मिठाई स्टिल उहाँको गाडीमा छ। मलाई कति चित्त दुखेको होला, किनभने म उहाँसँग किन गइनँ भने मेरो टाइम हुँदैन, सानो मान्छे भयो भने म काममा बिजी छु, म कामलाई फोकस गर्ने हो। तर मलाई यहाँनिर जेपिटी लेख्ने मान्छे यदि आँट छ मेरो अगाडि परेर सबै कुराहरू सुन्न चाहन्छ भने मलाई भेट्ने, जोसुकैले पनि तिमीले चाहिँ फेरि रोको हो र रे, किन रुने? सेम टु you dear. पागल रे, अनि तिमी र म एउटै पागल खानामा थियौँ त डार्लिङ, किन र पागल भनेकी?
मेरो आइडीमा केस हाल्छु अरे, केस हालेर के भएर मलाई यो फेसबुक यो मलाई टिकटक चलाउनु नै छैन। जिन्दगी अब यो टिकटक मलाई चलाउनु नै छैन। कहिलेकाहीँ यसो उसमा बसेको एक दिन बसेको मान्छेलाई नि के रिस होला है, मतलबै छैन मलाई कसैको पनि।
दर्शन तारा दिजु होइन, बोल्न पाएँ भनेर जे पाए त्यही बोल्नु भन्दा मलाई भेट्नुहोस् न भन्दा पनि नभेट्ने र अनि जे पाए पनि लेख्ने हुन्छ फेक आइडी बनाएर भन्न खोजेको, अरू केही पनि होइन। हजुरहरूले माइन्ड नगर्नु होला, किन बोलेको भन्ने चाहिँ नमान्नु होला होइन। भेट्न आउनुहोस् न, म यसमा भन्दिनँ भन्दा पनि अनि भेटेर अनि रिप्लाई गरिदिन्छु भन्दा पनि नहुने, अनि के गर्ने त, यहीँ रिप्लाई दिने तिमीलाई भाइ। मैले चाहिँ भाइ हो कि बहिनी हो कि काकी हो कि आन्टी हो कि माइजू हो कि थाहा भएन, जे होस् मैले यहाँ रिप्लाई चाहिँ तिमीले भने जस्तो रिप्लाई तिमीले भने जस्तो म यहाँ बोल्नै पर्छ भन्ने छैन भाइ। यहाँ मलाई फेक आइडीबाट आएर दुनियाँ विभिन्न गाली गलोज गरेर यदि तिमीमा आँट छ भने भाइ फेक आइडी बनाउनु भन्दा मलाई इनबक्स गर।
ल ल नानी, म रिना म भनिदिन्छु ल।
ल मान्छेहरू बढ्दै जानुभयो, मलाई चाहिँ निद्रा लाग्यो किनभने म बिहान 6 बजीदेखि काममा खटिने मान्छे हो। मेरो टिकटक फ्यामिली धेरै धेरै माया, हजुरहरूको रिक्वेस्ट, हजुरहरूको हम्बल रिक्वेस्ट, हजुरहरूलाई अझै पनि रिक्वेस्ट गर्छु, हजुरहरूलाई चाहिँ कहिले पनि मलाई हतोत्साहित हुनु भएको छैन।
होइन हामी के त पार्टनर अनुहार छुट्टै छ, मेरो छुट्टै छ।
सम्पूर्णलाई धेरै धेरै माया फेरि पनि। अनि अब चाहिँ फेरि हामी चाहिँ सामानहरू पनि प्याक गर्नुपर्ने हुन्छ। अब चाहिँ राति पनि भयो, लेट पनि भयो, ठ्याक्कै 1 घन्टा हुन लाग्यो। सबैजनालाई लभ you all, आफ्नो केयर गर्नु होला अनि सबै भव्य तरिकाले चाहिँ तिज मनाउनु होला। सबैजनालाई धेरै धेरै माया। अनि रह्यो कुरा फेरि पनि भन्छु, मलाई फेक आइडीबाट जो जसले मलाई यस्तो त्यस्तो भनेर त्यसको उत्तर म दिनेछु। तपाईँहरू आफ्नो ग्रुप बनाउनुहोस्, मलाई बोलाउनुहोस्, म आएर रिप्लाई दिन्छु तपाईँलाई। यसरी नै फेस, तर यसरी के यस्तो नानुले कहिले पनि नजर जुझाएर मात्रै कुरा गर्छ, फेरि त्यहाँ आएर मेरो अगाडि नजर जुझाएर प्रश्न राख्नु होला, मलाई भेट्न चाहनुहुने यो नराम्रो मलाई कमेन्ट गर्नेले चाहिँ है, म त्यहीँ एन्सर दिन्छु, मलाई इनबक्स गरिहाल्नु होला प्लिज। ल लभ you all सबैजनालाई good night, see you, happy Teej once again, एडभान्समा happy Teej, love you all. सम्पूर्ण मेरो टिकटक फ्यामिलीलाई धेरै धेरै माया, लभ you all. हामी फेरि पनि भेट्नेछौँ। Good night, love you all, धेरै धेरै माया दिजु, गुड नाइट।
को हो यो?